मम्मीलाई न्याय दे भन्दै सडकमा नाबालक छोराको चित्कार। अस्मिताको न्याय माग्दै रत्ननगर आन्दोलित। चितवनको रत्ननगर स्थित बकुलहर रत्ननगर अस्पतालमा भएको सुत्केरी महिला मृत्यु प्रकरण फेरि एकपटक भावनात्मक रूपमा सडकमा उत्रिएको छ।
मार, मलाई मार, मेरो छातीमा मार, मेरो मम्मीलाई जसरी मार्यो मलाई नि मार।
न्यायको पर्खाइमा बसेका परिवार र आफन्तहरूको आँखामा आँसु थामिन सक्नु देखिएको छ। तर सबैभन्दा पीडादायी दृश्य भनेको आफ्नै आमाको न्याय माग्दै सानो नाबालक छोराको चित्कार हो। मेरो मम्मीलाई न्याय दे भन्दै बालकले सडकमा रोएर गुहार माग्दा उपस्थित सबैको मन भक्कानिएको थियो। आमाको काखमा खेल्नुपर्ने उमेरमा न्यायका लागि सडकमा उत्रिनु परेको दृश्यले समाज नै स्तब्ध बनेको छ। गत महिना रत्ननगर 4 देवैलीकी 27 वर्षीय अस्मिता तामाङको प्रसुति भाइरसेपछि अस्पतालमै मृत्यु भएको परिवारको आरोप छ। उक्त घटनापछि पनि अझैसम्म स्पष्ट न्याय नपाएको भन्दै आफन्तहरू आज रत्ननगर नगरपालिकामा उत्रिएर प्रदर्शन गरेका छन्। परिवारले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न माग गर्दै निरन्तर आवाज उठाइरहेका छन्। तर अहिलेसम्म ठोस निष्कर्ष नआएकाले पीडित परिवार थप आक्रोशित र पीडामा डुबेको देखिन्छ।
आन्दोलन गर्ने आएको होइन, हामी आन्दोलन गरेको होइन, हजुरहरू आएर आन्दोलन गर्न लाग्नु भएको।
आफ्नो मम्मीलाई न्याय पाउन आएको छ।
हामी आफ्नो मम्मीको लागि न्याय पाउन आएको। मैले केही खाएर नि आएर केही गरेको पनि छैन, मम्मीको लागि न्याय लिन आएको म।
अहिलेसम्म केही खाएको पनि छैन है।
केही खाएन मैले, बिहान नै केही नखाइकन हिँडेको मम्मीको लागि न्याय पाउनको लागि।
यस्ता पापीहरूको अगाडि बोलेर काम छैन।
यिनीहरूलाई बोलेर काम छैन कि यिनीहरूलाई बोलेर काम छैन।
यस्ता पापीहरूलाई बोलेर काम छैन।
मजाक चलिरहेछ यहाँ, हाँस्नु भइरहेछ। मजाक चलिरहेछ।
मजाक चलाइरहेको छ।
तिनीहरूलाई के थाहा हुने
के?
मजाक हो।
आत्मालाई शान्ति मिलोस्।
बाबादुरलाई किन त्यसले त काम दिइहालिसक्यो, किन बोलाउने?
बहादुरलाई ल्यायो भने त्यहाँ मैले मार्छु। त्यो छातेलाई यहाँ बोलाउनु होइन। त्यही हो मेन गेम खेल्ने। लासमाथि राजनीति खेल्यो तिमीहरूले होइन, लासमाथि राजनीति खेल्यो।
एकछिन नरुन नबोल, एकछिन पर्खिन। सिडिओलाई कसले फोन गरे? सिडिओलाई कसले फोन गरे? कति बजे आउने रे? 3 बजे आउने। 3 बजे
सिधै यहीँ आउनु पर्छ, हामी जाँदैनौँ। तिमीहरूको
3 बजे आउँदैछ, चुपचाप राति घाँटी नसुका हुनेवाला गर्नेवाला यिनीहरूले केही छैन। मान्छे मार्दा गरे तरुएर गर्छ यिनीहरूले। मान्छे मरेर लास निकाल्दा यिनीहरूले केही गर्न सके छैन, तरुएर केही गर्छ यिनीहरूले। किन आफ्नो साथीहरू 3 बजे तपाईँहरू कुर्न, 3 बजे कुरेर यहाँ भएन भने अनि त्यहाँबाट बस्नु।
मैले मेरो बुढीको गाडेको लास पनि ल्याएर यहीँ राख्छु जबसम्म न्याय मिल्दैन। मेरो बुढीको लास म यहीँ लिएर आउँछु।
डाक्टर कति बेलासम्म हामीसँग कुरा गर्दैनन्, त्यति बेलासम्म कति घन्टासम्म कुरा गर्दैन। हामी यहीँ बस्छौँ, बरु लास ल्याउनु पर्छ नि, गाडीको लास ल्याएर बस्छौँ हामी।
गाडीको लास म निकाल्छु।
लास निकाल्न जाऊ, केटाहरू कहाँ कहाँ गयो, जाऊ लास निकाल्न खै ल जा, तिमीहरूले चिनेका गाडेको ठाउँ गएर लास लिएर आइज एम्बुलेन्समा हालेर कति पैसा लाग्छ?
यही छु। त्यो एकचोटि उसलाई निकाल्न भन्नु।
लास ल्याएपछि डाक्टर त्यसै निक्लिन्छ, पोस्टमार्टम गरेर निक्लिन परेन डाक्टर त यहीँ।
मरेको लासलाई डिस्चार्ज भनेर डिस्चार्ज गरेर पठाएको छ मरेको लासलाई।
मरेको लासलाई यिनीहरूले डिस्चार्ज दिएर पठाउँछ हस्पिटलमा। अब मेरो बुढी मर्न लागिसक्यो, आइसीमा लैजा भन्दा फेरि आइसियु खाली छैन भन्छ। त्यसो भन्न पाउँछ? आइसियु खाली छैन भने किन अपरेसन गरेको? म मेरो बुढीलाई विदेशै लैजान्थेँ बरु बचाउनलाई।
यहाँ डाक्टर नआइकन सिडिओ नआइकन ढुङ्गा कुरा कसैले।
सबैलाई नमस्कार। मलाई यति विधि लाचार बनाइएको छ, म यति विवश भएको छु है, म के गरौँ भएको छु, म पागल जस्तै भइसकेको छु है। यस्तो हुन्छ नेपालमा भन्ने कुरा मैले जिन्दगी सोच्न नै सकेको छैन है। मेरो बच्चा बाटोमा न्यायको, आफ्नो आमाको न्यायको लागि गुहार लाउँदै हिँडेको छ होइन। त्यो शनिबारको दिन पनि मलाई के तिनीहरूलाई कति हतार भएको, शनिबारको दिन पनि मलाई चौकीमा लगेर त्यो पेपरमा साइन गराउन किन यति विधि हतार भयो? अहिले मैले मेडिकल काउन्सिलमा उजुरी हाल्न पाएको छैन, डकुमेन्ट पुगेको छैन, मेरो बुढीको पोस्टमर्टम मैले गर्न पाएको छैन। यदि मैले त्यो गाडेको लास निकालेर पोस्टमार्टम गराउन पर्यो भने त्यो हस्पिटल मैले छोड्ने छैन, कदापि नै छोड्ने छैन।
मरेको लासलाई नि तिमीहरूले शान्तिसँग दिएछैनौ नि होइन। मेरो बच्चालाई यति आमा बिना बाटोमा छटपटाएर हिँड्ने बनाएको छ होइन। म छोड्दै छोड्ने छैन, याद राख। अब म यसै सकिएको उसै सकिएको होइन मेरो जिन्दगी। इलाका प्रहरीले मेरो निवेदन ल्याएन, मेरो उजुरी ल्याएन होइन। सबै यिनीहरू मिलोमतोमा छ के। मेरो बुढीको डेथ सर्टिफिकेट पनि दिएन मलाई। यो बकुलर रत्नगर हस्पिटलले भन्छ यहाँ मरेको होइन भन्छ, सिएमसी हस्पिटलले भन्छ यहाँ मरेको होइन भन्छ। मेरो बुढीको डेथ सर्टिफिकेट पनि मैले पाएको छैन। म त्यो गाडेको लास पनि म निकाल्छु, निकालेर लिएर आउँछु पक्क। त्यो गाडेको लास पनि निकालेर म पोस्टमार्टम गर्छु र तिमीहरूलाई म छोड्दिनँ। अझै पनि मलाई होइन यति नै प्रेसर तिमीहरूले दियौ भने होइन त्यो गोप्य भिडियो पनि म सार्वजनिक गरिदिनेछु। सरकार यही हो न्याय, यही हो न्याय, यही हो न्याय। पराई त पराई भए भए, म बेहोसको तालमा आफ्नै मान्छेहरूले पनि त्यतिसम्म निच गर्न सके। त्यो पेपरमा मलाई किन साइन गराए बल्ल अहिले मैले बुझेँ कि चौकीमा लगेर मलाई किन हतार हतारले साइन गरेर बल्ल डेड बडी मलाई किन दियो भन्ने कुरो मैले अहिले बुझेँ। मैले त यस्तो कुरा मलाई थाहा थिएन नि त, बल्ल अहिले मैले बुझेँ। छोड्दिनँ, एक एकलाई छोड्दिनँ। म जान्छु, जहाँसम्म जान पर्यो भने पनि जान्छु, जोसँग लड्न पर्यो भने पनि म लड्छु। र अब मैले त्यो मरेको लास पनि म निकाल्छु पक्क गाडेको ठाउँबाट। प्लिज मलाई भनिदिनुहोस् त्यो प्रोसेसिङ कसरी जानुपर्छ, त्यो गाडेको लास कसरी निकाल्नुपर्छ। आज 16 दिन भएको छ, कफनमा छ लास होइन। म त्यो निकालेर पनि म पोस्टमार्टम गराउँछु। मैले त मेरो बुढीको डेथ सर्टिफिकेट पनि पाएन कि। यो हस्पिटलले पनि दिँदैन, त्यो हस्पिटलले पनि दिँदैन डेथ सर्टिफिकेट। प्लिज सरकार छ र सरकार जिउँदो छ भने यो भिडियो पुऱ्याइदिनुहोस्, बिन्ती छ मेरो बच्चाको लागि भए पनि प्लिज।
मान्छे मार्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
मेरो भाउजू मार्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
मेरो भाउजू मार्न पाउँदैन,
पाउँदैन, पाउँदैन।
डाक्टर त बाहिर निस्के।
ढुङ्गा हान न। निस्क्यो, निस्क्यो।
मेरो मम्मीलाई मारे जस्तो खुरुक्कै बाहिर निस्के। तेरो नि वाइफ छ, तेरो नि वाइफ कुन दिन न कुन दिन टाइम आउँछ, तेरो वाइफ पनि मर्छ। ठिक्क परेर मेरो मम्मीलाई कसरी मारिस् तैँले?
हो, धेरै नगरौँ, अलिक सानो छ, अलिकति ऊ हुन्छ क्या त्यसलाई, अलि मान्छेभन्दा क्षमताभन्दा अलिकति धेरै बोलेर हार्ट एट्याक पनि आउन सक्छ। पानी सानीको व्यवस्था, पानी खै, पानी बोतलमा ल्याएर दिउँ। कता गयो पानी?
हत्यारा डाक्टरलाई कारवाही गर,
कारबाही गर, कारबाही गर।
हामीलाई त यति झुलायो कि हस्पिटलले नगरपालिका पठाएको छ, नगरपालिकाले हस्पिटल पठाएको छ। मुद्दा लड्न जारे, त्यो मुद्दा लडेर वर्षौँ पनि सकिन्न। मलाई न्याय चाहियो। मेरो बुढीको लास म गाडेको ठाउँबाट निकालेर यहीँ लिएर आउँछु, अहिले लिएर आउँछु। जबसम्म मैले न्याय पाउँदिनँ, जबसम्म त्यो दुईटा डाक्टर दुईटा नर्सलाई कारवाही हुँदैन। निकाल त्यो डाक्टरलाई, त्यो डाक्टर अपरेसन गर्ने डाक्टरलाई यहाँ निकाल्नु। होइन भने यो शान्तिपूर्वक भए योभन्दा धेरै अराजक ढङ्गले हामी जानेछौँ, कसैले नि रोक्न सक्दैन।
निकाल त्यो डक्टरलाई आइज भनी जवाब दिन।
सब भिडियो छ मसँग, सबै प्रुफ छ। त्यो जुन दिन मलाई गोप्य मिटिङ गराए तिनीहरूले, त्यो गोप्य मिटिङको भिडियो मसँग छ, म सार्वजनिक गर्नेछु। एक एकको पोल खोल्नेछु। को को प्रशासन मिलेको छ, को को प्रशासन मिलेको छ, सबै मसँग छ रेकर्ड। म भण्डाफोर गर्नेछु, भण्डाफोर गर्नेछु, सब भण्डाफोर गर्नेछु। त्यो हत्यारा डाक्टरलाई बाहिर निकाल।
यहीँ मारे भनेपछि यहीँबाट मलाई न्याय चाहियो। म कतै पनि म चाहदिनँ। यदि तिमीहरू पुलिस प्रशासनले गोली चलाउँछस् भने चला, छाती थाप्नलाई म तयार छु। यसै पनि घर उजाडिसक्यो, यसै पनि मरिसक्यो, उसो मरिसक्यो। यत्रो मान्छेलाई लएर थुन्छस् भने थुन, यत्रो मान्छेलाई मार्छस् भने मार।
मलाई मार, मलाई मार, मेरो छातीमा मार, मेरो मम्मीलाई जसरी मारिस्, मेरो मलाई मार।
न्याय मलाई यही चाहियो।
त्यो सुजनलाई जस्तो त कोही दुश्मनलाई पनि नपरोस् क्या। त्यो बच्चाको बोली मलाई यस्तो गाह्रो भइरहेछ क्या यो सिचुएसन देखेर होइन, आफूले आफूलाई ह्यान्डल गर्न नि गाह्रो भइरहेछ क्या त्यो बच्चा देखेर, त्यो बच्चाले बोलेको कुरा देखेर। आफूले माया गरेर, आफूले प्रेम गरेर मेरो हो भनेर बिहा गरेर ल्याएको श्रीमती, म त यस्तो त दुश्मनलाई पनि नपरोस् भन्छु क्या, सुजनलाई जस्तो त कोही दुश्मनलाई पनि नपरोस् भन्छु। यस्तो गाह्रो सिचुएसनमा ऊ कसरी ह्यान्डल भइरहेको होला बिचरा जस्तो लागिरहेको छ क्या मलाई होइन। मलाई त उसको भिडियोहरू आयो भने म हेर्नै सक्दिनँ क्या, स्किप गर्छु क्या। अनि यो डक्टरहरूको लापरवाही कतिसम्मको हो? तिमीहरूको एउटा सानो 2 मिनटको लापरवाहीले कसैको घर उजाडियो, कसैको सन्तान बिना आमाको भयो, कसैको घर बेघर भयो, आफ्नो जीवन साथी एउटा सुत्केरी अवस्थामा गुमाउँदा उसलाई कति पीडा भएको होला, यो बुझ्न सक्छ, फिल गर्न सक्छन् ती डक्टरका नाममा राक्षसहरू जसले उसको श्रीमतीलाई मर्न बाध्य बनाए? कस्तो खालको न्याय हो यो? कस्तो खालको चाहिँ यो डक्टर हुन्, कस्तो खालको नर्सहरू हुन्? यिनीहरूलाई चाहिँ अहिलेसम्म किन नेपालको कानुनले केही नगरेको, किन अस्मितालाई चाहिँ न्याय नदिएको? फेरि इन्टरकास्ट रहेछ होइन, कति मायाले जोडेको घरबार होला, उसलाई कति गाह्रो भइरहेको होला। आफूले त्यति धेरै प्रेम गरेको श्रीमती अहिले यो संसारमा छैन भन्ने कुराले उसलाई कति पिरोलेको होला, उसले कसरी ह्यान्डल गरेको होला। ए भगवान्, त्यो त त्यो अझ बितेको त बितेको भइगयो, त्यो कागको बच्चा कसरी सम्हालेको होला कि उसले कागको बच्चालाई कसरी सम्हालेको होला? कसैले फिल गर्न सक्छ उसको दुःख, उसको हृदयमा के बितिरहेको होला? र हाम्रो नेपालको कानुनको कुरा गर्नुपर्दा अहिलेसम्म उसको श्रीमती मर्नुमा जसको हात छ ती डाक्टर, ती नर्सहरूलाई समातेको छैन। यो केसलाई यसरी डिसमिस पार्न खोजिएको छ। नेपाल सरकारको कानुनले कानमा तेल हालेर बसेको छ। अरू बेला हामी हौँ भन्ने कानुन अहिले कहाँ गएको छ? सुजनको रुवाई, सुजनको छोराको रुवाई, अस्मिताको रुवाई, अस्मिताको सन्तानहरू रोएको देखेको छैन, बुझेन, फिल गर्न सकेन नेपालको कानुनले। अस्मिता तामाङ सुनारलाई चाहिँ न्याय दिनै पर्छ यो सरकारले। चितवनबाट यो केस ह्यान्डल हुँदैन भने यो केस नेपालको आँगनसम्म पुग्छ, नेपाल सरकारको आँगन जहाँ छ त्यहाँसम्म पुग्छ। यो केसलाई चुप लागेर सहेर चाहिँ बसिँदैन है।
उनीहरूको एक गल्तीले गरेर मेरो संसार उजाडिएको छ, मेरो घर तहस नहस भएको छ। यो बालकले आमा खोज्छ, म कहाँबाट ल्याएर दिउँ उसको आमालाई? अर्को छोरोले मम्मी त अब आउने बेला भएन बाबा भनेर सोध्छ, मैले कहाँबाट बोलाउँ? प्लिज प्लिज सक्दो सेयर गरिदिनुहोस्। मलाई न्याय चाहिएको छ, मेरो अस्मितालाई न्याय चाहिएको छ, मेरो अस्मिताको आत्माको शान्तिको लागि न्याय चाहिएको छ। यसरी नै अरू कोही पनि मर्न नपरोस्।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।